आर्थिक सशक्तिकरण, सामाजिक रूपान्तरण र सांस्कृतिक समावेशीकरण गर्ने भएकाले सहकारीको महत्त्व बढ्दै गएको छ। नेपालमा सहकारी संस्थाहरूको संख्यात्मक वृद्धिसँगै यसको आवश्यकता र महत्त्व पनि दिन प्रतिदिन बढ्दै गएको छ। देशको अर्थतन्त्रको हरेक क्षेत्रमा सहकारीको योगदान महत्त्वपूर्ण छ। देशको आर्थिक समृद्धि, सामाजिक न्याय तथा गरिबी न्यूनीकरणका लागि सहकारीको भूमिका महत्त्वपूर्ण रहेको छ। बचत तथा कर्जा कारोबारको साथै कृषि सूचना, स्वास्थ्य, शिक्षा, पर्यटन, विद्युत लगायत विभिन्न क्षेत्रका स्रोत साधन, पेसा, सिप र व्यवसायलाई सहकारी मार्फत परिचालन भई सहकारी संस्कृतिको विकास भइरहेको छ। एउटै उद्देश्य प्राप्तिका लागि एकका लागि सबै र सबैका लागि एक भन्ने भावनाबाट प्रेरित भएर काम गर्ने एउटा सामुदायिक, आर्थिक, सांस्कृतिक र सामाजिक विकासको मूल मन्त्र हो सहकारी। यस्तै बहुउद्देश्य सहकारी संस्थाहरूमध्ये आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा सहकारी संस्था हो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटीमा अवस्थित रहेको समुत्थान बहुउद्देश्य सहकारी संस्था लिमिटेड। गौरवशाली इतिहास बोकेका व्यक्तिहरू, सफल व्यवसायी, उदाहरणीय उद्यमी, परिचित समाजसेवी, बुद्धिजीवी, कुशल व्यवस्थापकहरूबाट सञ्चालित यस सहकारी संस्थामा ब्याङ्क तथा वित्तीय संस्थामा लामो समय कार्य अनुभव भएका व्यक्तिहरूको संलग्नता रहेको छ। विक्रम सम्वत 2074 सालमा स्थापना भएको यस सहकारी संस्थाको कार्यक्षेत्र काठमाडौँ महानगरपालिकाभरि रहेको छ। यस सहकारी संस्थाले आफ्ना सेवाहरूलाई चुस्त दुरुस्त बनाउँदै सदस्यहरूको चाहना अनुसार गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ।
काठमाडौँ कार्यक्षेत्र लिएर हामी यहाँ नरेफाँटमा हामी छौँ। नरेफाँटको यो सिद्धार्थ ब्याङ्क भएको बिल्डिङको हामी थर्ड फ्लोरमा छौँ र यसको स्थापना अहिले हामी पाँचौँ साधारण सभा गरेका छौँ र यसको स्थापनाको उद्देश्य भनेको यो बहुउद्देश्य पनि हो र यसको हाम्रो उद्देश्य भनेको चाहिँ सहकारीको नियम र राज्यले दिएको अधिकारभित्र रहेर रोजगार क्रिएट गर्ने, सानो सानो पुँजीलाई एक ठाउँ केन्द्रित गरेर हामीले चाहिँ धेरै युवा उद्यमीहरू क्रिएट गर्ने, जन्माउने र केही आर्थिक सवालले व्यवसायहरू चाहिँ गर्नलाई पछि परेकाहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ प्रपोजल हेरेर हामी लगानी गर्ने र डिपोजिट गर्ने कुराहरूमा पनि हाम्रो जति पनि धेरैवटा बिजनेसहरूसँग हामी आबद्ध छौँ, उहाँहरूको पनि हाम्रो सबैको कारोबार आफ्नै चाहिँ एउटा सहकारी संस्थाबाट आर्थिक सवालको हिसाबमा चाहिँ आफ्नैमा केन्द्रित गर्ने र आफ्नो कारोबार सबै आफ्नै संस्थामा पनि केन्द्रित गर्ने र डिपोजिट पनि त्यहीँ गर्ने र हाम्रो सर्कलका जति पनि केही गर्छु भन्ने युवाहरूलाई चाहिँ समराइज गरेर रोजगार क्रिएट गर्दै यो समाजमा एउटा केही गरौँ भन्ने योगदानका साथ चाहिँ एकदम प्रष्ट विचारका सोचका साथ हामी अगाडि बढेका छौँ। यही नै छ समुत्थानको उद्देश्य। यो सेभिङ एन्ड क्रेडिट पनि गर्नै पर्यो, आर्थिक सवालको अब संस्था भएपछि होइन, त्यो गर्दिनँ भन्न पाइएन, गर्नै पर्यो। र अब बहुउद्देश्य भएको हिसाबले यो राज्यले पनि के नीति लिएको भन्दाखेरि सहकारीको क्षेत्रबाट विकास भएका राज्यहरू धेरै छन् होइन, इभन अमेरिकै भनौँ, बङ्गलादेशै भनौँ, जति पनि अहिलेको विकासको चरम बिन्दुमा पुगेका चाहिँ राज्यहरू पनि सहकारी क्षेत्रबाट नै एउटा चाहिँ आर्थिक सवालको चाहिँ सङ्कलन गरेर एउटा नयाँ उद्देश्य साथ उनीहरू सफल भएका अवस्थाहरू हो। र नेपालको केसमा पनि सहकारी संस्थाबाट गाउँ गाउँमा कृषि सहकारी हुँदै होइन, यो आयुर्वेदिक सहकारी हुँदै यो धेरै चिजहरूमा चाहिँ यो सहकारीले योगदान गरेकै अवस्था हो। तर अलिकति स्थिर नीति नभएर यस्तै बेला मौकाको समस्याहरू अनि आर्थिक सवालमा चाहिँ पहिले असर पर्ने नै सहकारी संस्था अनि एउटा दुईटाले फटाइ गरिदिनाले सारा समग्र चाहिँ यो सहकारी क्षेत्रको बदनाम हुने अवस्था हो। अहिलेको समय भनेको एकजनाले बिजनेस गर्ने भन्ने खालको जमाना अहिले रहेन र सानो काम गर्ने भन्ने जमाना पनि रहेन र ठुलो भोल्युममा काम गर्ने, धेरैजना सामेल हुने, ठिक्क ठिक्क पैसा सामेल गर्ने र चुस्त म्यानेजमेन्ट र प्रष्ट विचारका साथ चाहिँ हामीले व्यवसाय गऱ्यो भने त्यो व्यवसाय सफल हुन्छ र त्यसले एक्सपान्डको एउटा हैसियत पनि राख्छ होइन। जस्तो हामी एउटै सिङ्गल व्यक्तिले एउटा संस्था चलाउँदा नाफा छ थाहा छ, तर उसले त्यो एक्सपान्ड गर्ने क्षमता उसँग हुँदैन।
तर टिममा गर्दाखेरि यदि सम्भावना रहेछ भने त हुने रहेछ है भन्दाखेरि त सबैजना फेरि लगानी बढाउने, डिपोजिट बढाउने, धेरै भोल्युममा काम गर्न सक्ने र जति भोल्युममा काम गर्न सकिन्छ त्यति नाफाको पर्सेन्ट हाई हुन्छ। यो व्यापारको एउटा थिम नै हो। अब हामी धेरै नै निकट भविष्यमा समुत्थान मार्ट भनेर हामी जुन डेली बेसिसका खाद्यान्न सम्बन्धी र युजफुल हुने चाहिँ मार्ट हामी स्थापना गर्दैछौँ र मार्टकै थ्रुबाट के के गर्न सकिन्छ हामी त्यो बिजनेसलाई अहिले अगाडि लान तयारीमा छौँ हामी।
यस सहकारी संस्थाले आफ्ना सदस्यहरूबीच पारस्परिक सहयोग एवं मितव्ययिता अभिवृद्धि गरी प्रतिस्पर्धात्मक रूपमा आकर्षक प्रतिफल प्रदान गर्दै आएको छ। आफ्ना सदस्यहरूको जीवनस्तरमा सहकारी क्रियाकलाप मार्फत सुधार गर्दै स्वावलम्बी एवं आत्मनिर्भर समाज निर्माण गर्ने लक्ष्यको साथ अगाडि बढेको छ यस समुत्थान बहुउद्देश्य सहकारी संस्था लिमिटेड। आफ्ना सदस्यहरूलाई उपलब्ध गराउने सेवा सुविधामा विस्तार गर्दै अगाडि बढेको छ यो सहकारी संस्था। यस सहकारी संस्थाले हाल उदयपुर सिमेन्टको डिलरसिप लिएर आफ्ना सदस्यहरूलाई छुटमा सिमेन्ट उपलब्ध गराउँदै आइरहेको छ। आगामी दिनमा पनि सहकारी सदस्यहरूद्वारा उत्पादित वस्तुहरू बिक्री वितरण गर्नुको साथै सदस्यहरूलाई दैनिक आवश्यक पर्ने वस्तुहरू सहज र सुलभ दरमा उपलब्ध गराउन सहकारी मार्ट सञ्चालन गर्ने योजनामा समेत यस समुत्थान बहुउद्देश्य सहकारी संस्था रहेको छ।
सबैभन्दा बढी प्रजातान्त्रिक ठाउँ भनेको सहकारी हो। यहाँ चाहिँ एकदम सदस्यद्वारा सदस्यका लागि सदस्यले गरिने व्यवस्थापन भन्ने कुरा भनिन्छ होइन। जुन चाहिँ सदस्यहरूले नि सहकारी कसरी सञ्चालन गर्ने, सहकारीमा कस्तो नीति ल्याउने, कसरी काम गर्ने, सहकारीलाई कसरी अगाडि बढाउने, हाम्रा लागि कसरी गर्ने भनेर सदस्यहरूले नि आफैले निर्णय गर्न सके, निर्णयमा पारदर्शी भयो भने मात्रै सहकारीहरू सफल हुने हुन्। जुन सदस्यबाट हामीले पैसा लिएका छौँ तिनै सदस्यका लागि तिनै सदस्यका हितमा लगानी गर्ने हो भने अहिले हामीले देखिराखेका समस्याहरू सायदै देखिँदैन। पहिलो कुरा त हामीले सेयर सदस्यहरूमै लगानी गरिराखेका छौँ। आवश्यकता अनुसार सदस्यको बचत अनुसार उहाँहरूको आवश्यकता हामीले पुरा गरिराखेका छौँ। अहिले पनि हामीले लगानी गरिराखेका छौँ सेयर सदस्यहरूलाई। त्यो हुँदाखेरि अब हाम्रो बहुउद्देश्यमा चाहिँ हामीले बहुउद्देश्य काम गर्न अहिलेको वर्ष अब सहकारी मार्ट सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ रहेको छ। पहिला हामीले बहुउद्देश्य काम उदयपुर सिमेन्टको डिलरसिप लिएर सदस्यहरूका लागि केही छुटमा, अन्त पाउने भन्दा केही छुटमा हामीले सदस्यहरूका लागि उपलब्ध सिमेन्ट उपलब्ध गराइराखेका छौँ। 2.5 वर्षको अवधि चाहिँ हामीले फुल्ली रूपमा काम गर्न सक्यौँ। काम गर्दाखेरि हामीले 2 वर्ष हाम्रो काम गरेको अवधि भनेको 2 वर्ष हो। 2 वर्षमा हामीले यो कोरोना, त्यसपछि यो तरलताको समस्या, लकडाउन, यी कुराहरूलाई फेस गर्दै जाँदाखेरि हामीले एकदमै राम्रो मात्रामा प्रगति गर्न सकेका छौँ। छोटो समयमा हामीलाई विश्वास गर्ने धेरै सदस्यहरू हामीले जम्मा गर्न सक्यौँ र धेरै सदस्यहरूले विश्वास गरेर अहिले हामीसँग लगभग 1500 सदस्य चाहिँ आबद्ध हुनुहुन्छ। त्यसमा लगभग 400 सदस्यले हामीबाट सानो कर्जा लिनुभएको छ। उहाँहरूले हामीबाट कर्जा लिएर धेरै सदस्यहरूले यसपछि यो कोरोनाको बिचमा पनि व्यापार व्यवसाय गरेर एकदम राम्रो गर्नुभएको छ। हामीले जे ब्याङ्कको चाहिँ एप्लिकेसन चलाउँदा जे पाउँथ्यौँ त्यो कुराहरू चाहिँ हाम्रो सहकारीमा को बचत खातामा भएको पैसा पनि त्यसै गरी चलाउन पाउने गरी हामीले अहिले यो 5औँ वार्षिक साधारण सभा पश्चात हामीले यो कुराहरू चाहिँ सुचारू गरेका छौँ। भोलिका दिनमा आज 5वटा समूह छन्, भोलि अर्को अर्को वर्ष हामी 20-25वटा समूह निर्माण गर्दै दिदीबहिनीहरूलाई व्यवसायमा चाहिँ व्यवसाय गर्नलाई चाहिँ उत्प्रेरित गर्ने, हामीले सहयोग गर्दै जाने, स्थानीय उत्पादनहरूलाई सहकारीको माध्यमबाट दिदीबहिनीहरूलाई चाहिँ उत्पादन गर्न लाउने, बजारीकरण गरिदिने कुरा चाहिँ हामीले यो समूहबाट सकिन्छ जस्तो लागेर हामीले यो समूह निर्माण गरेका छौँ। अहिले हामीसँग 1500 सदस्य हुनुहुन्छ। 1500 फरक फरक ठाउँको सदस्यहरू, काठमाडौँ महानगरपालिकाभित्रको फरक ठाउँको सदस्यहरू हुनुहुन्छ। अब हामीले आवश्यकता अनुसार कति सदस्य हुनुहुन्छ, सदस्य सङ्ख्या अनुसार कार्यक्षेत्र बढाउँदै जाने कुराहरू हुन्छ। सुरुदेखि नै सदस्यहरूलाई के भनिराखेका छौँ भने सदस्य बनाउँदा हामीलाई क्वालिटीमा सदस्य चाहियो, क्वान्टिटीमा चाहिएन भनेर हामीले सुरुदेखि भनेका छौँ। हामीले त्यही अनुसार सदस्यहरू निर्माण गर्न, सदस्यहरू बनाउन पनि सफल भएका छौँ। हामीलाई जुनसुकै अप्ठ्यारो पर्दाखेरि सदस्यले सपोर्ट गर्ने र हामीले सदस्यलाई जस्तो अप्ठ्यारोमा पनि सपोर्ट गर्ने तरिकाले हामीले सदस्य बनाएका छौँ। र हामीले भन्दै आएको कुरा के भने हाम्रो सहकारीमा सदस्यहरू आउनु भएपछि उहाँको आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा केही न केही चिज चेन्जेस आउनु पर्यो।
जस्तो उहाँको व्यवसायमा हामीले मार्केटिङ गर्न सकिन्छ कि, हामीले फाइनेन्सियल सपोर्ट गर्न सकिन्छ कि, हामीले उहाँको उत्पादनलाई हामीले बिक्री वितरण गरिदिन सकिन्छ कि, अर्थात् के के कुराले हुन्छ, समुत्थान फ्यामिलीभित्रै चाहिँ उहाँको चाहिँ प्रोडक्टलाई विज्ञापन गरेर सकिन्छ कि, के गरेर सकिन्छ, उहाँहरूको व्यवसाय विस्तारमा हामी लागि नै रहनेछौँ। मैले सदस्यलाई भन्ने कुरा चाहिँ तपाईँ यहाँ हाम्रो सहकारीमा आउनु भएपछि केही न केही तपाईँको व्यवसायमा केही न केही परिवर्तन हुनु पर्यो। हामी आर्थिक रूपमा, सामाजिक रूपमा सदस्यको वृद्धि र विकासका लागि हामी काम, व्यवसाय वृद्धि विकासका लागि हामी काम गर्नेछौँ। हामी पारदर्शी छौँ, पारदर्शी छैनौँ भने हामी के कुरामा पारदर्शी छैनौँ, सदस्यहरूले हामीलाई सजेस्ट गर्नुभयो भने हामी त्यो चाहिँ सुधार गर्दै जानेछौँ। हामी सहकारी अनुसार चलेका छौँ। हाम्रो उद्देश्य भनेको नेपालको नमुना सहकारी बनाउन सकौँ भन्ने उद्देश्य राखेर हामी स्थापना भएका हौँ।
म सुरुमा आउँदाखेरि चाहिँ मलाई नि खासै त्यति यसको बारेमा आइडिया चाहिँ थिएन खासै। अब यहाँ आएर सरहरूसँग सल्लाह गरेर अब कसरी गर्ने, के गरी गर्ने, कसरी गर्दा हामी यो समूहबाट कसरी उ गर्ने, यो सहकारी मात्र हो कि अब यसबाट हामी महिलाहरूलाई केही बेनिफिटहरू पनि आउँछ कि के हुन्छ, त्यस्तो पनि हामीले सोध्यौँ। कस्मेटिक पसल छ मेरो, अनि हामीले चाहिँ अब 5 जनाको ग्रुप बनाएर यसबाट हामीले एउटा महिला समूहबाट यो सहकारीबाट नै महिला समूह निकालेर यसमा 5 जनाको ग्रुपमा ऋण माग गरेर चलाइरहेछौँ पसलको लागि। एउटा व्यवसाय गर्नेको लागि त धेरै राम्रो हो, किनभने हामीलाई 10 ठाउँमा गएर माग अरूलाई पैसाको लागि उ गर्नुभन्दा त हामीलाई सहकारीले यसरी लगानी गरेर गर्नु भनेको धेरै राम्रो हो। अनि यसमा पनि हामीलाई अब बेनिफिट त धेरै नै छ, बचत गरे अनुसार त्यसको ब्याज पनि पाइहाल्छौँ। अनि हामीलाई कुनै बेला अब अप्ठ्यारो पर्यो भन्यो भने यसरी अप्ठ्यारो परेको बेला उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ।
यस समुत्थान बहुउद्देश्य सहकारी संस्थाको 5औं वार्षिक साधारण सभा यही 2079 साल कार्तिक 26 गते सम्पन्न भएको छ। आफ्ना वित्तीय सेवाहरूलाई फरक पहिचानका साथ सशक्त बनाउँदै आफ्नो 4 वर्षको यात्रामा यस समुत्थान बहुउद्देश्य सहकारी संस्थाको प्रगति र कारोबारमा उल्लेख्य वृद्धि गरेको छ। लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव साथै सहकारी क्षेत्रमा देखिएको वर्तमान समस्याको बावजुद पनि यस सहकारी संस्थाले उल्लेखनीय मात्रामा कर्जा लगानी वृद्धि, सेयर वृद्धि, नाफा वृद्धि साथै व्यवसाय विस्तार गर्न सफल भएको छ। साधारण सभामा यस सहकारी संस्थाका पदाधिकारीहरूले आगामी दिनमा संस्थालाई अझ बलियो र दिगो समुदायमा आधारित सहकारीको रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
राज्यको नीति नियमलाई समाएर यो राज्यमा 10वटा मात्रै सहकारी रह्यो भने पनि समुत्थान रहनुपर्छ भन्ने प्रष्ट विचारका साथ हामी अगाडि बढेका छौँ। त्यो भएको हुनाले डिपोजिटकर्ता हाम्रो जति पनि कारोबार गरिरहनुभएका हाम्रो आम जनता आजसम्म जति विश्वास गरेर हामीलाई कारोबार गरेर यहाँसम्म आउने जुन वातावरण बनाइदिनु भयो, अब झनै हजुरहरूले हाम्रो बारेमा बुझेर हाम्रो वार्षिक प्रतिवेदन पढेर राम्रो कुरा बजारलाई भन्दै नराम्रो कुरा हामीलाई भन्दै एउटा चाहिँ राम्रो संस्था जन्माउन सपोर्ट अहिले गरे जस्तै सबैजनाले गरिदिनु होला पनि भन्न चाहन्छु। र तपाईँहरूको साथ सहयोग र समर्थनमा हामी जहिले तपाईँहरूको साथमा रहिरहनेछौँ र धेरैवटा बिजनेससँग समुत्थान फ्यामिली हामी तपाईँहरूसँग फेरि पनि आगामी दिनमा आइरहन्छौँ भन्न पनि चाहन्छु।
सहकारीको आधारभूत मान्यतालाई अन्तर्हृदयदेखि आत्मसात गरी आफ्ना सदस्यहरूबीचको सम्बन्धलाई आर्थिक गतिविधिमा मात्रै सीमित नराखी सामाजिक र सांस्कृतिक हिसाबले समेत चेतना अभिवृद्धि गरी शिक्षा, स्वास्थ्य, रोजगार लगायत सामाजिक जीवनका विभिन्न पक्षहरूमा सहकारीको माध्यमबाट नयाँ आयाम कोर्न यस सहकारी संस्था दृढ एवं सङ्कल्पित रहेको छ। आगामी दिनमा पनि आफ्नो उद्देश्य र लक्ष्य प्राप्तिमा सफलता हासिल गर्दै अगाडि बढिरहोस् यस समुत्थान बहुउद्देश्य सहकारी संस्था लिमिटेड।